र यस युट्युब च्यानललाई हेरेर बसिरहने आदरणीय महानुभावहरू, हजुर हामी तपाईँको जीवनमा आज समाजमा के भगवान हामी देख्न सक्छौँ या देख्न पाउँछौँ भन्ने विषयमा धेरै जिज्ञासाहरू राख्ने हामी राख्दछौँ र राख्नु पनि पर्दछ। र भगवान त्यसै देख्ने विषय पनि होइन रहेछ। जस्तै तपाईँ हामी आज पूजा अर्चना वन्दना कामना गर्दछौँ, नैवेद्य अक्षता लिएर देवधामतिर जाँदछौँ र त्यहाँनिर विशेष गरेर हामी प्रतिमाको दर्शन गर्दछौँ, फुल अक्षता त्यहीँ चढाएर हामी आउने गर्दछौँ र त्यहाँनिर गुरुजीको दर्शन प्राप्ति हुन्छ र हामी टिको सिको लाएर घर फर्किँदछौँ र त्यतिमै हामी आफ्नो मनलाई सन्तुष्टि भएको महसुस गर्दछौँ। तर त्यतिमा मात्र होइन रहेछ र भगवान चाहिँ प्रतिमा मात्र चाहिँ होइन रहेछ। भगवान चाहिँ कि तपाईँ हाम्रो जीवनमा अन्तस्करणमा छ। जस्तो हामी देख्दछौँ कि अनेक अनेकौँ सूर्यको प्रकाश, चन्द्रमाको प्रकाश, अग्निको प्रकाश, यो त पशु प्राणीलाई पनि प्राप्ति हुँदछ। तर भगवानको ज्योति भनेको चाहिँ मानव मात्रलाई प्राप्ति हुने कुरा हो र मानव मात्रले पनि त्यसै प्राप्ति हुँदैनन्। त्यसको निम्ति भक्ति राख्नु पर्यो, श्रद्धा राख्नु पर्यो अनि भगवानको खोज पनि गर्नु पर्यो र भगवानको खोजको लागि नि गुरु चाहिन्छ। र गुरु बिना ज्ञान नहोए लिजे ज्ञान अनेको, गुरु बिना ज्ञान कदाचित पनि हुन सक्दैन। जस्तै हामी समाजमा उदाहरण लिन सक्छौँ माता मीराबाईको। मीराबाईको उदाहरण हामी लिन सक्छौँ, तुलसीदासजीको हामी उदाहरण लिन सक्छौँ, धेरै धेरै समाजमा भक्तहरूका उदाहरण हामी लिन सक्दछौँ। जति पनि भक्त समाजहरू भए उहाँहरूको जीवनमा गुरु नै प्राप्ति गरेका छन्, गुरुलाई नै धारण गरेर नै भगवानको दर्शन प्राप्ति गरेका छन् भनेदेखिलाई र भक्तहरूले त गुरु धारण गरेर नै भगवानलाई प्राप्ति गरे भनेदेखिलाई हामीलाई पनि आवश्यकता छ गुरु धारण गर्नु। र त्यसको निम्ति जस्तो मीराबाईको उदाहरण हामी लियौँ, मीराबाईको जीवनमा बाल्य अवस्थादेखि नै, बाल्यकालदेखि नै उहाँले भगवान श्रीकृष्णको प्रतिमालाई भगवान भनेर उनको मातापिताले सिकाए, भगवानलाई प्रणाम गर, भगवानको पूजा गर, भगवानको चरणमा नतमस्तक हो भनेर यसरी शिक्षा दिनुभएको थियो विशेष माताजीले, उहाँको मातरीले। र अन्तमा उहाँले त्यसरी नै भक्ति गर्दै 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 बसिन्, धूप धुवार पूजापाठ यसरी फुल अर्पण गर्नु, यसरी पुष्प अर्पण गर्नु उहाँले गरी बसिन्। तब उहाँ विवाह योग्य भइन्। विवाह योग्य पश्चात उनको विवाह भएर आफ्नो ससुराल गइन् र ससुराल जानुको बादमा उहाँले र जन्ती जाँदाखेरि, जन्ती लिन आउँदा पनि उहाँले माताले सोध्नुभयो, तिमीलाई उपहार स्वरूप के दिउँ नानी भनेर सोद्धाखेरि चाहिँ मलाई भगवान कृष्णको प्रतिमा दिनुहोस् माताजी, मलाई दिनु नै हुन्छ भने अरू धन धान्य त उहाँ पनि छँदैछ होला भनेर भन्नुभयो। किन राजघरानाको छोरी राजकुमारी र राजघरानाको राजकुमारसँग नै विवाह भएका थिए। तब उहाँ यसरी विवाह गरेर जब गइन् त्यतिखेर जाँदाखेरि पनि उहाँले डोलीमा आफ्नै श्रीकृष्ण भगवानको प्रतिमालाई राखेर उहाँ गइन् र भक्तिभावको साथमा उहाँले भगवानको प्रतिमालाई आफ्नो ससुरालमा पनि स्थापना गर्नुभयो। तब पूजा भक्ति गर्दै गइन् र एक दिन यसरी नै राजदरबारमा राजाको सवारी भइरहेको बखतमा त्यहाँनिर एकजना ब्राह्मण आउनुभयो। ब्राह्मणले के दिनुभयो, एउटा सुन्दर चुरा दिनुभयो। अनि त्यो चुरा चाहिँ लगेर ब्राह्मणले सम्झिनुभयो, सन्त रविदासजी त भावभक्तिमा डुबिरहनुहुन्छ, यो चुराको उसलाई के मोल भनेर उहाँले राजालाई प्रदान गर्नुभयो। अनि राजाले त्यो चुरा लाउने कुरो आएन, उहाँले लगेर माता अथवा उनको श्रीमती मीरालाई दिनुभयो, रानीलाई दिनुभयो। अनि रानीले भनिन्, मीराबाईले भनिन् कि यो एउटा हातमा त चुरा शोभायमान देखियो, अर्को हातमा भए अति उत्तम हुन्थ्यो भनेर उहाँले भन्नुभयो। र अन्तमा ब्राह्मणले फेरि बोलाऊ, मैले किनेर त ल्याएको होइन, ब्राह्मण देवले मलाई दिनुभएको। त ब्राह्मणलाई फेरि अर्को चुराको पनि निवेदन गर्दाखेरि चाहिँ उहाँले भन्नुभयो, यो चुरा चाहिँ सन्त रविदासजीलाई माता गङ्गाले भेट स्वरूप दिनुभएको, उपहार स्वरूप दिनुभएको। त्यसो हुनाले गर्दाखेरि म त कहाँबाट ल्याउँ हजुर, यो त सन्त रविदासजीबाटै प्राप्ति हुन्छ भनेर भन्नुहुँदाखेरि चाहिँ मीराबाईले भित्रबाट कोठाबाट सुनिरहनु भएको थियो झ्यालबाट, अहो यत्रो पहुँचेको सन्त अहिलेसम्म हामीले पनि गङ्गा माईलाई भेटी चढायौँ, पुष्प चढायौँ, नैवेद्य अक्षता चढायौँ, तर अहिलेसम्म माता गङ्गाले दिनुभएको उपहार प्रसाद भनेर सुनेका थिएनौँ र मैले पनि पाएको पनि छुइनँ भनेदेखिलाई सन्त रविदासजी अत्यन्त पहुँचिनु भएको सन्त हुनुहुँदो रहेछ र उहाँलाई दर्शन गर्नु पो जानु पर्यो भनेर उनको साथी सङ्गिनीहरूसँग नैवेद्य अक्षितहरू फुलप्रसादहरू लिएर भेटीहरू लिएर चाहिँ सन्त रविदासजीको कुटियामा जानुभएको मीराबाई। अनि त्यहाँ निवेदन गर्नुभयो, हजुरको कृपा प्रसादद्वारा माता गङ्गाले एउटा चुरा त दिनुभएको थियो, शोभायमान देखियो र अर्को चुरा भयो हुन्थ्यो हे महात्माजी भनेर प्रार्थना गर्दाखेरि चाहिँ अब मैले कहाँबाट ल्याउँ, माताले दिनुभएको कुरो रहेछ, मलाई त थाहा पनि भएन, अहिले हजुरकै मुखबाट म सुन्दैछु र पनि म कोसिस गर्छु। र अरू गाउँ समाजले पनि भने तिमी भक्त ठुलो भनेर मान्थ्यौ होइन, र अब ल्याऊ गङ्गा मातालाई भनेर भन्दाखेरि चाहिँ जुत्ता पोलिस गर्दा अथवा जुत्ता सिलाउँदाखेरि त्यसलाई लुज गर्नुको निम्ति, त्यसलाई नरम बनाउनुको लागि एउटा बटुकोमा एउटा कटोरीमा पानी राखेको हुन्छ र त्यो पानी लाउँदै त्यो नरम गरेर चाहिँ जुत्ता सिलाउने कामहरू गर्दछन्। हामी समाजमा यसरी देख्छौँ। त भनेदेखिलाई सन्त रविदासले त्यसरी कटोरीमा राखेको पानीलाई उहाँले प्रार्थना गर्नुभयो, मन चङ्गा तो कठौतीमा गङ्गा भनेर। त्यहाँ पनि माता गङ्गालाई, त्यत्रो टाढोको माता गङ्गालाई पुकार गर्नुभयो। तब माता गङ्गा आउनु भएर चाहिँ उहाँलाई दोस्रो कङ्गन फेरि चुरा दिनुभयो। अनि त्यो चुरा मीराबाईले फेरि लाउनु भएन। हे महात्माजी, मलाई दिनु नै हुन्छ भने यत्रो यस्तो प्रकारको माता गङ्गालाई यहाँ बोलाउनु भयो र त्यो बोलाउने मन्त्र चाहिँ मलाई दिनु पर्यो। जस्तो हामी टेलिफोन नम्बर कसैको माग्छौँ र त्यसरी टेलिफोन नम्बर माग्छौँ, एउटा पनि मिस्टेक भयो भनेदेखिलाई नम्बर लाग्दैन, कल हुँदैन। त्यस्तै उहाँले जसरी तपाईँले माता गङ्गाले यति टाढोको मातालाई बोलाएर यसरी दोस्रो कङ्गन पनि दोस्रो चुरा पनि मलाई प्रदान गर्नुभयो भनेदेखिलाई अब मलाई माता गङ्गालाई प्रसन्न गर्नेवाला, माता गङ्गालाई बोलाउनेवाला अब मन्त्र चाहिँ मलाई दिनुहोस् हजुर भनेर भन्दाखेरि हजुर त राजारानी हो, म त यो दिनु सक्दिनँ, किनभने यो ठाटबाटमा हजुर बस्नुभएको छ, म तपाईँलाई कसरी यो ज्ञान दिउँ, कसरी यो मन्त्र दिउँ, यो मन्त्रको अनादर हुनेछ भनेर भन्दाखेरि चाहिँ होइन, मलाई दिनु नै पर्छ, मलाई दिनै पर्छ भनेर भन्दाखेरि चाहिँ हजुरले यो मन्त्र यो ज्ञान दिनु भएन भने हजुरको म कुटिया छोडेर जानेवाला छुइनँ भनेर मीराबाईले भन्नुभयो। त उहाँले भन्नुभयो कि मलाई यस्तो त्यो ज्ञान दिनुहोस्। उहाँले के भन्नुभयो, लाल नरङ्गो हार नरङ्गो अपने रंग में रंग दी चुनरी, ऐसा रंग दी कि नाही छूटे, बिना नरंगै घर नहीं जाऊंगी, ऐसा रंग दे रंग दी चुनरिया भन्ने शब्द हामी अनुप जलोटाको स्वरमा सुन्ने गर्दछौँ भजन। त भनेदेखिलाई त्यो वास्तविकमा हामी हेर्ने हो भनेदेखिलाई ती सन्तहरूको अनुभव थिए। र सज्जनवृन्द, उहाँले त्यो ज्ञान यस्तो प्रकारको यिनी त साह्रै श्रद्धा राखिने यो ज्ञानप्रति भनेर उहाँले त्यो ज्ञान प्रदान गर्नुभयो। सो ज्ञान पाउनुको बादमा मीराबाई खुसी खुसी भएर आफ्नो राजदरबारमा फर्किनुभयो। अनि राजदरबारमा फर्किनुको बादमा यसरी नै उहाँले ज्ञान भक्तिको कुरा गरिरहनुहुन्थ्यो, सेवा सत्सङ्गको कुरा गरिरहनुहुन्थ्यो। भगवान त पूजाको विषय होइन रहेछ, श्रद्धाको विषय रहेछ। भगवान त यस्तो प्रकारको एउटा काल्पनिक होइन रहेछ, भगवान त देख्ने पो विषय रहेछ भनेर गाउँ समाजका जिज्ञासु महानुभावहरूलाई उहाँले सम्झाउँदै हिँड्नुभयो। अनि ती सम्झाउँदा पनि मान्दैनथे, काहीँ नभएको जान्ने, हामीलाई पनि त भगवानको ज्ञान छ भनेर अरू समाजको मानिसले भन्थे। अनि उहाँले खैँजडी बजाउँदै एकतारा बजाउँदै भगवानको भजन गाएर नाच्थिन्। अनि त्यो नाचेको देखेर मानिसहरू आउँथे। अनि आइसकेपछि उनले आएको जिज्ञासु देखेर उनले सत्सङ्ग सुनाउनुहुन्थ्यो। र सत्सङ्ग सुनाउनुको बादमा उहाँले के भन्नुहुन्थ्यो भनेदेखिलाई, पायो जी मैंने नाम रतन धन पायो, पायो जी मैंने नाम रतन धन पायो, वस्तु अमोल की दी मेरी सतगुरु, वस्तु अमोल की दी मेरी सतगुरु, कृपा करे अपनायो, पायो जी मैंने नाम रतन धन पायो, पायो जी मैंने नाम रतन धन पायो। यसरी श्री गुरु महाराजले कृपा गरेर मलाई अपनाउनु भयो र मलाई यो अपनाएर ज्ञान दिनुभयो। त्यो ज्ञानको बादमा नै उहाँले श्रीकृष्ण भगवानलाई केवल प्रतिमा मात्र नभएर साकार रूपमा दर्शन प्राप्ति गर्नुभएको थियो। त हामी आफै विचार गरौँ, श्रीकृष्ण भगवान भनेको द्वापर युगको महापुरुष हुन्, मीरा भनेको कलियुगको हुन्। तर कलियुगमा पनि श्रद्धा राख्यो भने, खोज्यौँ भनेदेखिलाई चाहिँ अवश्य भगवान प्राप्ति हुने नै रहेछ भन्ने कुरो यो कथाबाट हामी बुझ्न सकिन्छ। त्यसै कारणले जिन खोजा तिन पाइया गहरे पानी पेट, मै बाबरी डुबन डरी रहे किनारे बैठ। हामी खोज्नु डराउनु हुँदैन, ज्ञान खोज्नु डराउनु हुँदैन। र हामी डराइ बस्यो भने नदीको किनारमा, खोलाको किनारमा बसेर खोला कतिको चिसो छ, खोलाको पानी चिसो छ कि तातो छ भन्ने कुरा हामीलाई थाहा हुँदैन। जब हामी गहिराइमा डुब्दछौँ, पानीमा उत्रिँदछौँ, तब थाहा हुन्छ कि खोलाको पानी चिसो रहेछ कि तातो रहेछ भन्ने कुरो। त्यस्तै तपाईँ हाम्रो जीवनमा पनि भोजनको महिमा धेरै धेरै व्याख्या गर्दछौँ, महिमा सुन्दछौँ। भोजनको महिमा गाएर पेट अघाउँदैन, पानीको महिमा गाएर प्यास बुझ्दैन। र एउटा तस्बिरको जस्तो प्रकारको भगवानले पनि तपाईँ हामीलाई ज्ञान प्राप्ति अथवा प्रदान गर्नुहुन्न भनेदेखिलाई हामी साकार के चाहियो? साकार चाहियो मातापिता, साकार चाहियो यस्तो प्रकारको ज्ञान, अनि साकार नै महापुरुष पनि चाहियो। जस्तै समयको राजा, समयको डाक्टर, समयको वकिलले न्याय गरिदिनुहुनेछ, समयको राजाले जनतालाई रेखदेख गर्नुहुनेछ र समयको यस्तो प्रकारको महापुरुषले नै आत्मज्ञान दिएर भक्तलाई कृतार्थ तुलाउनु हुने रहेछ। त्यसै कारणले जसरी मीराबाईले गुरुको खोजी गरेर, गुरुको सेवा गरेर, गुरुलाई प्रसन्न गराएर आत्माको बोध गराउनु भएको थियो र आत्माको बोधको पश्चात नै परम ज्योतिको अनुभव गर्नुभएको थियो। र सज्जनवृन्द, तपाईँ हाम्रो जीवनमा पनि केवल पूजा पाठ, होम यज्ञ आदि गरेर मात्र सीमित नबसेर तपाईँ हाम्रो जीवनमा पनि ज्ञानलाई खोजेर जानेर आफ्नो जीवनलाई कृतार्थ बनाउने कोसिस गरौँ। र आज पनि नेपाल मानव धर्म सेवा समितिले यो ज्ञानको प्रचार प्रसार गरिरहेको छ र आऊ तपाईँ हाम्रो जीवनमा त्यो ज्ञानलाई खोजेर जानेर आफ्नो मनलाई शान्ति गराएर आत्माको अनुभूति गरौँ।